2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस सङ्क्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो सङ्क्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ। नमस्कार, कोरोना विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामीले कोरोना विशेष कार्यक्रममा रहेर गुल्मी जिल्लाका स्थानीय तहहरू र वडागत रूपमा भइरहेका यसको महामारी रोकथाम र नियन्त्रणका प्रयास बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। आज हामी यो कार्यक्रम तयार पार्नको लागि गुल्मीदरबार गाउँपालिकाको वडा नम्बर 2 जुगुममा आएका छौँ र यहाँ वडा नम्बर 2 ले के कस्ता कार्यहरू गरेको छ त यो महामारी नियन्त्रणको लागि, भारतबाट आउनेहरूलाई क्वारेन्टिनमा व्यवस्थापन कसरी गरिएको छ, राहत वितरण लगायतका अन्य कार्यहरू चाहिँ वडामा कसरी भइरहेका छन् यो महामारीको बेलामा, यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वडा नम्बर 2 का वडा अध्यक्ष हरिहर गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
कोरोना महामारी छ, जनप्रतिनिधिलाई पनि यो रोग लागेर पनि उहाँहरू त निको भइसक्नु भएको छ। यहाँलाई चाहिँ तरास कतिको छ आफूमै?
म आफैमा त म त्रासमा छैन। म आफ्नै यो कोरोना एउटा भाइरस हो, हामी यसलाई निगरानी गऱ्यौँ भने अथवा हामी पालना गऱ्यौँ भने, यसको नियमको पालना गऱ्यौँ भने हामी यसबाट बच्न सकिन्छ। एक नम्बर त यो लाग्ने दिँदैनौँ हामी, ममा यो लाग्दैन, म सतर्क छु। यदि लगाइहाल्यो भने पनि म यसबाट चाहिँ सन्चो हुनलाई अथवा चाहिँ यो यसबाट सन्चो हुन सकिन्छ भन्ने मलाई ढुक्क छ।
तपाईँमा आत्मविश्वास छ, जित्छु भन्ने।
एकदम, एकदमै।
अब पहिलो चरणको कुराकानी गरौँ। यहाँहरूले चाहिँ यो कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि जब पहिलो चरणमा नेपालमा प्रवेश गर्यो त्यति बेला वडामा के कस्ता सचेतनाका कार्यक्रमहरू गर्नुभयो?
धन्यवाद। यो हामी जब कोरोनाको महामारी जब नेपालमा पनि आयो, चाइनाबाट सुरु भएको, र हामी वडामा 2076 साल चैत्र 10 गते गाउँपालिकाको निर्णय, त्योभन्दा पहिले निर्णय भएको थियो। त्यसपछि चैत्र 10 गते हामी वडा कार्यालयमा वडा समितिका साथीहरू बसेर यो कोरोना भाइरसलाई कसरी रोक्ने, अब यो हामीमा आइहाल्छ भनेर हामी एउटा निर्णय गरेका छौँ। यो कोरोना भाइरस रोक्नुपर्छ र हामी इन्डियाबाट आएका, हामी त्यति बेला हामी यतिकै यस्तो होला भन्ने थिएन, हामी थोरै मात्रै होला भन्ने लागेर हामी चाहिँ यो कोरोना भाइरसका साथ इन्डियाबाट आउने मान्छेहरू अथवा विदेशबाट आउने मान्छेहरू, बाहिरी देशबाट आउने मान्छेहरूलाई हामी 14 दिन कमसेकम क्वारेन्टाइन राख्नुपर्छ। यसको लागि हामी सबैलाई बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल सबैलाई राखेर एउटा चाहिँ समिति गठन गरेर यो चाहिँ सदन गठन गरेका छौँ र यसलाई चाहिँ कन्ट्रोलको लागि हामी एकदम प्रयास गरेका छौँ।
सचेतनाका कार्यक्रमहरू गर्नुभयो, गाउँ गाउँमा माइकिङ पम्पलेट बाँड्ने होइन, स्वयंसेवकहरू परिचालन गर्ने, त्यसपछि राहत पनि वितरण गर्नुभयो।
हजुर हजुर, एकदम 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 हजुर गर्यो, हजुर एकदम
लकडाउनको समयमा गरी खाने वर्गहरूलाई अलिकति असर पर्यो भनेर यहाँहरूले पहिलो चरणमा राहत दिनुभयो।
हजुर, एकदमै धन्यवाद। हामी यो चैत्र 20 गतेका दिन हामी एउटा मिटिङ बस्यौँ। यो राहत समिति थियो हाम्रो कोरोना भाइरस नियन्त्रण समिति, जुन संयोजक वडा अध्यक्ष, जनप्रतिनिधि, वडा सचिव र राजनीतिक दलका प्रमुखहरू र चाहिँ क्लब, महिला समूह र बुद्धिजीवीहरूको समूहको एउटा समिति बनाइयो। त्यो समितिले गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 मा को छ त अब यस्तो समस्या राहत दिँदा कसलाई दिनुपर्छ भन्ने कुरा विशेष छलफल गरेर हामी सबैभन्दा यो वडाभरिमा हामी 7वटा वडा छ गुल्मीदरबारमा, यसमा सबभन्दा कम 78जनालाई मात्रै हाम्रो गुल्मीदरबार गाउँपालिकाले एकदमै राहत दिनुपर्छ भनेर हामीले चाहिँ राहत निर्णय गरेर त्यो राहत वितरण गरेका छौँ लगत्तै
तपाईँहरूले सर्वदलीय सर्वपक्षीय रूपमा सहमतिको आधारमा उहाँहरूले चाहिँ को को छन् त त्यस्तो वडामा भनेर पहिचान गर्नुभयो, नाम सिफारिस गर्नुभयो, त्यसरी कमभन्दा कमलाई चाहिँ दिनुभयो।
कम। हजुर हजुर, यो हामीले राहत दिँदै गर्दा कहीँ पर्दैन, दिन पर्दैन कि यो हामी लकडाउनको नेपाल सरकारले गरेको लकडाउनको कारणले त हामी कहाँ त्यस्तो छैन रियल्लीमा भन्दाखेरि, र पनि यो हामी वरपर पनि हेर्नुपर्छ, अरू जिल्लाहरू, अरू गाउँपालिकाहरू, नगरपालिकाहरू हेर्दाखेरि बाँड दिनुपर्छ भनिसकेपछि
त्यो पनि हो। फेरि तपाईँहरूलाई प्रदेश सरकार र केन्द्र सरकारले पनि ताकेता गर्यो होइन?
ताकेता गऱ्यो बाँड भनिसकेपछि हामी सबभन्दा अन्तिममा हामी गुल्मीदरबार गाउँपालिकाको अलिक ढिलो गरी हामी यो बाँड्यौँ।
हो।
क्वारेन्टाइन बनाउने कुरा पनि हामी थोरै ढिला भयौँ, सायद पत्र पत्रिकामा पनि त्यो कुरा आयो, हामी यो अलि सकिन्न कि व्यवस्थित रूपमा गर्न सकिन्न कि भनेर, तर यो गर्नुपर्ने थियो, ढिलै भए पनि हामी यो गरियो। र हामीले यो राहत वितरणको लागि हामी एकदम विशुद्ध जो तल्लो स्तरको छ, हामीले कुनै यसमा तेरो मान्छे मेरो मान्छे नगरिकन म दावाका साथ भन्न चाहन्छु, यहाँ कसैले प्रश्न गर्यो भने म जवाफ दिन तयार छु। यो हामी राहत बाँड्दाखेरि हाम्रो राजनीतिक दल, जनप्रतिनिधि, वडा सचिव र हामीले कहीँ सोध्न पर्ने ठाउँमा सोधेर एकदमै निम्न तहको मान्छेलाई मात्रै यो राहत वितरण गरेका छौँ 78जनालाई। त्यसपछि यो यसै समयमा हाम्रो एकजना गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 जुबुङ, तत्कालीन जुबुङ गाविस वार्ड नम्बर 2 बस्ने केशव विक्रम खड्का, जो अहिले दाउन्ने फिड्स प्रणाली सञ्चालन गर्नुभएको छ भैरवामा, उहाँले यहाँ साथीहरूको सल्लाहमा यहाँ केही दाजुभाइ अथवा साथीहरूले यस्तो तपाईँ यस्तो राम्रो कमाएको मान्छे, तपाईँले यस्तो बेलामा केही सहयोग गर्नुपर्छ, गर्नुहोस् न त भनेर यहाँका साथीहरूले भनेपछि उहाँले मलाई फोन गरेर वडा अध्यक्षज्यू मैले यहाँ केही तपाईँलाई सहयोग गर्न खोजेको छु, यो चाहिँ मैले दिएको चिज तपाईँले सहयोग बाँडिदिनु पऱ्यो, कतिजनालाई बाँड्नु हो भनेपछि मैले 78जनालाई बाँडेँ भन्दा त्यो केही थप्न पर्ने छ कि भनेको, हुन्छ तपाईँले पठाउनुहोस्, जति तपाईँ भन्नुहुन्छ त्यही अनुसारको हामी चाहिँ लिस्ट बनाएर थप्न सक्छौँ भनेपछि उहाँले 125जनालाई मैले यो मेरै दाउन्ने फिड्सको प्याकेट बनाएर म पठाइदिन्छु, त्यो चाहिँ तपाईँले बाँडिदिनु होला भनेपछि हामी फेरि पुनः एउटा समिति, त्यो अघिल्लो समिति लगायत उहाँको भनाइ के थियो भने मेरो दाजुभाइहरू खड्का हुनुहुन्छ, केशव विक्रम खड्का, उहाँले मेरो दाजुभाइलाई पनि राखेर सहमति गरिदिनु होला भनेको कारणले उहाँहरूलाई समेत राखेर हामी चाहिँ 125जनालाई उहाँले दिएको राहत हामीले पहिलोपटकको राहतमा हामी चाहिँ त्यस थप 47जना गरी 125जनालाई राहत वितरण गरियो।
अब यो
त्यो राहतमा के थियो भने एक बोरा चामल, 25 किलोको चामल, तेल 1 लिटर तेल, दाल 4 किलो दाल गरी उहाँले पठाएको। हामीले दिएको भन्दा उहाँको केही बढी थियो, त्यो हामी 125जनालाई बाँडेका छौँ।
जस तपाईँहरूले राहत दिँदाखेरि सीमित स्रोत साधन वस्तु दिनुहुन्थ्यो, त्यसले चाहिँ राहत लिनेको चाहिँ आवश्यकता परिपूर्ति हुँदैन थियो, त्यसैले काम गर्ने त्यति बेला वातावरण पनि थिएन। त्यसपछि लगभग सहज हुँदै गयो। अहिले त तपाईँहरूले काम दिन थाल्नु भएको छ, के कसरी व्यवस्थापन गर्नुभएको छ राहत दिनुपर्नेलाई काम?
हजुर, हामी धन्यवाद सर। हामी यो राहत वितरण गरिसकेपछि हामी यो प्रधानमन्त्री रोजगार कार्यक्रम पनि थियो, यो लकडाउनको कारणले केही ढिला भयो र हामी गाउँपालिकामै निर्णय गरेर हामी यो जुबुङ गुल्मीदरबार गाउँपालिकाको जुबुङमा 17जनालाई यही राहत पाउने मध्येका 17 जनालाई हामीले काम दिएका छौँ, जो कि उनीहरूले दिनको 500 एक दरले पाउँछन्। उनी एक महिना 30 दिन काम गर्छन् र यसबाट पनि केही राहत हुन्छ।
उहाँहरूले कस्तो कस्तो काम गरिरहनु भएको छ अहिले, कुन कुन क्षेत्रमा?
अब सायद तपाईँहरूले बाटोमा आउँदा देख्नुभयो भने होला, एउटा चाहिँ बाटो खन्दै हुनुहुन्छ। विभिन्न ठाउँमा हामी यो कोही पानीको पाइप पुर्न लगाएका छौँ भने धेरै ठाउँ बाटो खन्न लगाएका छौँ, बाटो खाल्टाखुल्टी पुर्ने।
राहतको कुरा पनि भइसक्यो, यो लकडाउनको अवधिमा तपाईँहरूले काम पनि दिनुभएको छ। फेरि अर्को कुरा तपाईँहरूलाई चुनौती पनि थियो, जब मान्छेहरू भारतबाट आउन थाले उनीहरूको व्यवस्थापन, क्वारेन्टिन, खानपान लगायतको थियो। अहिले वडा नम्बर 2 मा कतिवटा बेड क्षमताको क्वारेन्टिन निर्माण गर्नुभएको छ?
ठ्याक्कै भन्दा हामी वडा नम्बर 2 मा एउटा इन्डियाबाट आएका अथवा मान्छेहरू राख्ने गरी श्री महाकाली निम्न माध्यमिक विद्यालयमा 50 बेड हो। त्यसपछि हामीले अर्को वडा कार्यालयले एउटा के यस्तो निर्णय गरेको छ, सबै समाजसेवी बुद्धिजीवीहरूको सहयोग सल्लाहमा 14 दिन क्वारेन्टाइन बसिसकेपछि पनि नेगेटिभ उसले चेक गरेर नेगेटिभ आयो भने आरडिटी चेक गर्ने हाम्रो छ।
हजुर।
आरडिटी नेगेटिभ आएको मान्छेहरूलाई पनि फेरि पुनः 14 दिन हाम्रो लोकल क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। त्यसको हामी चाहिँ
तपाईँहरूले होम क्वारेन्टिनमा जान दिनुहुन्न, चेक गरेपछि पनि फेरि अर्को चरण, पहिलो चरण र दोस्रो चरणको छ क्वारेन्टिन, पहिला बस्नुभयो भने त्यसपछि फेरि अर्कोमा बसेर उहाँहरू जानुहुन्छ।
दिँदैनौँ। हजुर हजुर, त्यो गरेका छौँ हामी। त्यो हाम्रा झन्डै महाकाली विभिन्न ठाउँका क्वारेन्टाइन छन्। गुल्मीदरबारमा हामी कसरी गऱ्यौँ भने सुरुमा चाहिँ हामी म्यालपोखरी माविमा क्वारेन्टाइन, गुल्मी दरबारभरिका 6वटा क्वारेन्टाइन राख्यौँ। एक नम्बरको म्यालपोखरी मावि फर्स्टमा आएका जुनसुकै वडाको मान्छे त्यहाँ बस्यो।
हजुर।
त्यसपछि गएर राजा लुन्खा माध्यमिक विद्यालय त्यो भरियो, त्यसपछि गएर ईश्वरी माध्यमिक विद्यालय भरियो, त्यसपछि गएर महाकाली मावि भरियो, त्यसपछि गएर बल्थुङ पदमबहादुर मावि, त्यसपछि गएर शारदा माविमा हामी यसरी राखेका थियौँ। त्यसमा हाम्रो क्षमता चाहिँ 50 जना अट्ने भएकोले हामी 50 जना यहाँ राख्यौँ। हाम्रा जुबुङ गुल्मी गाउँपालिका वार्ड नम्बर 2 जुबुङका जो कोही कोरोना सम्बन्धी विदेशबाट आएका मान्छेहरू क्वारेन्टाइन 14 दिन बसे पनि त्यहाँबाट निस्केपछि फेरि हामी घरमा जाँदा नदिकन 14 दिन फेरि हाम्रो निगरानीमा विभिन्न स्कुलहरूमा राखेर हामी चाहिँ 14 दिनपछि पठाउने गरेका छौँ।
कतिजना मान्छे आउनुभयो भारतबाट अहिलेसम्म?
ठ्याक्कै रेकर्ड छैन। हामी अहिले चाहिँ हाम्रो चाहिँ 50 देखि 55 जना आउनुभएको छ। तिनी उहाँहरूलाई हामी एकदमै सेभ गरेर राखेका छौँ। यहाँ छौँ
क्वारेन्टिनमा खानाको सुविधा, बस्नको उहाँहरूलाई राम्रो छ?
छ हामी खानेको व्यवस्था हामी यो गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 अथवा साबिकको जुबुङ गाविस वार्ड नम्बर 7 को सृजनशील युवा क्लबले जुबुङको वृत्तचित्र बनाउँदै गर्दा यो लकडाउनकै सुरु भएपछि अब चाइनामा यो कोरोना भाइरस सम्बन्धी सुरु भइसकेपछि उहाँहरूले त्यो कार्यक्रम सुरु गर्नुभएको थियो र उहाँहरूले कार्यक्रम के ल्याउनु भएको थियो भने हामी तपाईँ सबैले केही सहयोग गर्नु हो भने हामी यो खर्च भएको वृत्तचित्रमा खर्च गर्छौँ, बचेको पैसा हामी यो कोरोना भाइरस सम्बन्धी खर्च गर्छौँ गरौँला भनेर उहाँहरू हाम्रो सल्लाहले केही पैसा उठाउनु भएको थियो। यो फोटो आउने भइसकेपछि साथीहरू पनि खुसी हुने र तपाईँको विदेशमा भएका मान्छेहरूलाई हामी यस्तो वृत्तचित्र बनाउँछौँ, तपाईँको एउटा फोटो राखिदिन्छौँ, त्यसमा तपाईँले केही पैसा सहयोग गर्नु पऱ्यो भनेपछि उहाँहरूले खुसी साथ 20,000, 30,000, 50,000, 10,000, 5,000 सकेको पैसा चाहिँ सहयोग गर्नुभयो। त्यो पैसा उहाँहरूले साथीहरूले उठाउनु भयो र उहाँहरूको खर्च कटाएर 1,90,000 एउटा हाम्रो वडा कार्यालयलाई उहाँहरूले क्लबले के भन्नुभयो भने हामी 1,90,000 वडा कार्यालयलाई सहयोग गर्छौँ, त्यो सहयोग चाहिँ तपाईँले कोरोना सम्बन्धी खर्च गरिदिनु पर्यो, हामीले सिधै खर्च गर्दा यो एक दल प्रणाली पनि भएन, हामी क्लबले उठाएको पैसा हामी आफै खर्च गर्दा पनि राम्रो देखिएन भनेर उहाँहरूले जब मलाई सल्लाह लिनुभयो, मैले ल ठिक छ हामी एक दल प्रणालीबाट पनि यो राहत दिने गरेका छौँ, त्यस कारण यो धन्यवाद छ, म तपाईँहरूकै राय सल्लाहमा गरिदिन्छु भनेर अहिले मैले त्यो कार्यक्रम गरिरहेको छु। जो कि त्यसबाट हामीले प्रत्येक जुबुङको क्वारेन्टाइनमा बस्ने, फर्स्टमा क्वारेन्टाइन बसेर सेकेन्ड क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई 1,500देखि 2,000सम्मको रासन हामीलाई उहाँ दिन्छौँ, अथवा रासन घरबाट खाना ल्याउनु हो भने पनि उहाँले 1,500 बराबर पैसा पाउनुहुन्छ।
हजुर।
हामी वडाले दिएको पैसा, त्यो साबिकको क्लबले दिएको पैसा हामी त्यसरी दिन्छौँ। र यो जुबुङमा जुन कुनै पनि वडाका मान्छेहरू जुबुङमा बसेका छन् तिनीहरूलाई सम्बन्धित आफ्नो गाउँ वडामा जानको लागि, टोलसम्म जानको लागि हामीले घोषणा गरेका छौँ, हामी गाडी पाइएसम्म पठाउने,
हजुर।
त्यो पैसा हामीले यही क्लबले दिएको पैसाबाट बिहोर्ने भनेर हामी चाहिँ भनेका थियौँ र पठाएका पनि छौँ। हिजो अस्ति ट्र्याक्टर खोजेर पठायौँ, एकपटक बिरुवासबाट एउटा गाडी पाइयो ल्यायौँ, त्यसपछि ट्र्याक्टरमा पठायौँ एकपटक, हिजो पनि फेरि ईश्वरी माविका केही साथीहरूलाई यहाँ ल्यायौँ र आज त झन् एउटा गाडी खोजेर एकपटक गएर बोल्थुङका साथीहरूलाई छोडेर आयो, अर्को गाडी अर्को पटक भर्खर बिरुवा लिएर गएको छ भने अब फेरि पुनः आएर एकपटक लाँदैछ। हामी अब यो जुबुङमा अहिले आजबाट यो विदेशबाट आउनेहरूको क्वारेन्टाइन सकिन्छ र हामी लोकल क्वारेन्टाइनलाई भोलिदेखि हामी यिनलाई फेरि व्यवस्थित गर्ने र कोही कतै पोजिटिभ देखिएर आरडिटी पोजिटिभ देखिएका र सँगै कोठामा बसेका मान्छेहरूलाई हामी फेरि छुट्टै निगरानीमा राखेका छौँ।
तपाईँहरूले यो बनाएको क्वारेन्टिनमा भारतबाट आएका त बस्नुभएको छ, अरू ठाउँहरूबाट आउनेहरू बस्न मान्नु भएको छ कि केही गुनासो पनि आएको छ, के छ?
हामी यो 2077 जेठ 25 गतेसम्म भित्र आउनेहरू बुटवलबाट होस्, काठमाडौँबाट होस्, पाल्पाबाट होस्, बाहिर जिल्लाबाट आउनेहरूलाई हरेकलाई 14 दिन बस्नुपर्छ भनेर हामी नियम बनाएका थियौँ, कानुन बनाएका थियौँ। त्यो अनुसार उहाँहरू बस्नुभयो। त्यसपछि हामी थोरै खुकुलो गर्दै गाउँपालिकाको पनि नीति निर्देशन पालना गर्दै त्यसपछि आउनेहरूलाई हामी थोरै खुकुलो गरी तपाईँहरू होम क्वारेन्टाइन बस्नुहोस्, अब नेपालबाट आएको मान्छेहरूलाई हामी यहाँ थाम्न सकेनौँ, इन्डियाबाट आएको मान्छेहरू धेरै आउनुभयो, अब यहाँ तपाईँहरूलाई राख्दाखेरि हामीलाई अप्ठ्यारो हुने भयो भनेर उहाँहरूलाई बस्नु पनि फेरि इन्डियाको आएको पनि एकै ठाउँ अनि नेपालबाट आएको पनि एकै ठाउँ राख्न अलिक नमिल्ने भएको कारणले हामी उहाँहरूलाई अहिले होम क्वारेन्टाइन गरेर राखेका छौँ। र आजै मात्रै आज 14 दिनको दिन पोखराबाट आउनुभएका दुईजना तिनजना भाइहरू गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 को दिपज्योति प्राविमा हामी राखेका थियौँ। आज मात्रै बिदा गऱ्यौँ। कार्यपोखरी माध्यमिक विद्यालयकोमा पनि अस्ति दुईजना बुटवलबाट आउनुभएको र एकजना पाल्पा गएर आफ्नै सालीलाई औषधि गर्न भनेर लिएर जानुभएको सुत्केरी गराउनलाई त्यो उहाँलाई 3 दिन बस्नु पऱ्यो। हामीले त्यो बनाएको नियममा उहाँ पनि छिर्नु पऱ्यो, आएर उहाँ आफै 14 दिन बसेर अस्ति मात्रै बिदा हुनुभएको छ।
अब यी त कोरोना महामारीको तपाईँले गरिरहनुभएका काम र प्रयासहरू भए। अब चर्चा गरौँ, तपाईँहरूलाई चुनौती र अवसर छ, मैले यसरी लिन्छु, चुनौती पनि छ र अवसर पनि हो। भारतबाट आउनुभएकोलाई यहीँ रोजगारी सिर्जना गरेर यहीँ स्थापित गराउनु छ, यो पनि चुनौती हो र यो एउटा अवसर पनि हो। यहाँ भइरहेको कृषि अरू कुराहरूलाई व्यवसायीकरण र औद्योगिकरण गर्न आवश्यक छ। बजेट निर्माण गर्दै हुनुहुन्छ, गाउँपालिकाको चरणमै हुनुहुन्छ, कस्तो कस्तो कार्यक्रमहरू यसपालि राख्नुहुन्छ कोरोना रोकथामको लागि?
धन्यवाद। हजुर, यसको लागि हामी यो कृषिमा विशेष कृषिमा जोड दिनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी यहीँ गुल्मीदरबार गाउँपालिका अथवा वडा नम्बर 2 ले पनि कोही विदेशबाट आएको मान्छेले कृषि गर्छु भनेर हामी एलाउन्स गरेका छौँ। कसैको जग्गा लिन्छ, भाडामा लिन्छ भने त्यो भाडा हामी वडा कार्यालयले अथवा गाउँपालिकाले हामी तिर्दिने प्रतिबद्धता जारी गरेका छौँ, नम्बर 1। नम्बर 2, आगामी वर्षमा हामी हरेक यिनी बाटाघाटा अब डोजर नलाएर अब यिनी काम गर्ने मान्छेहरूलाई मान्छे लगाएर यो बाटो सोर्नुपर्छ, बाटो खन्नुपर्छ, पाइप बनाउनुपर्छ, पाइप खन्नुपर्छ। अब ठेक्का दिने होइन, हामीले गर्नु यिनी मान्छेहरूलाई काम दिनुपर्छ भन्ने हामीले योजनाको साथ हामी काम गर्दैछौँ। हामी केही जोड्नै पर्छ। म यो हामी गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 मा हामी यो विपन्न वर्गहरूलाई हामी यो खरका छाना मुक्त गराउने हिसाबले हामी एक वर्ष कार्यक्रम राख्यौँ। झन्डै आधी सम्पन्न भएको थियो। बिचमा चाहिँ सरकारले पनि गर्ने भनेर सबै सरकारले गरिदिन्छ कि भनेर गत साल हाम्रो कार्यक्रम राखिएन र यो वर्ष हामी विशेष गरी दुईवटा कार्यक्रम, एउटा चाहिँ विपन्न वर्ग कर्कट पाता जसले बर्खाको टाइममा अब खरको छानो छ, अहिले खर काट्न पनि जाँदैन मान्छे, अब मोलतिर पोलतिर टिन लगाएको छ, ढुङ्गा लगाएको छ, त्यो अलिकति आफैमा कमजोर, म चाहिँ कमजोर रहेछु कि भन्ने हुन्छ कि भनेर त्यसलाई मध्यनजर गरी अहिले यो वर्ष हामी टोटल्ली गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 का कुनै पनि घर अर्को वर्ष खरले छाएको हुने छैन। हामी यसमा विशेष जोड दिएका छौँ। अब खानेपानीको लागि हामी विभिन्न चरणमा हामी खानेपानीको व्यवस्था गरेका छौँ। एक घर एक धाराको कार्यक्रम प्रदेश सरकारले ल्याएको छ, केन्द्र सरकारले ल्याएको छ। हामी त साना साना काम गरिरहेका छौँ। यसलाई मैले धेरै अगाडि कुरा गर्न चाहँदैन।
अब अन्त्यमा छौँ हामी, केही कुराहरू यो कोरोनाकै कुराकानी गरौँ, विकास निर्माणका लगायत अरू कार्यहरू हामी पछि पनि चर्चा गर्दै जानेछौँ। कोरोना जब नेपालमा भित्रियो, अहिले एकदमै दिनानुदिन सङ्क्रमण पनि फैलिँदो क्रममा छ र भारतबाट आउनेहरू पनि त्यत्तिकै बढिरहनु भएको छ। एउटा दरार उत्पन्न भयो समाजमा, हैन, मनोसामाजिक, कोरोना लाएकोलाई छुनै हुँदैन, भेट्नै हुँदैन भन्ने, यहाँ चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
हो, यथार्थ कुरा त्यो हो। साथीहरू, यहाँका केही मान्छेहरूको कुरा त्यो पनि छ, एकदमै छुनै हुन्न, हेला गर्ने, छिछि दुधु गर्ने त्यस्तो पनि छ।
छिछि र दुर्दु गर्ने होइन?
तर त्यो होइन। म हामी त के भन्छौँ भने उहाँहरूलाई माया गर्नुपर्छ हो। अब सँगै बसेर मात्रै माया हुँदैन, सँगै बस्ने उहाँहरूसँग खानपिन गरेर माया हुँदैन, तर हरेक हिसाबले उहाँहरूलाई माया गर्नुपर्छ। उहाँहरूलाई हामीले सल्लाह दिनुपर्छ कि तपाईँहरू पनि रोग लाएर आएको होइन हो, विदेशमा बढी भएकोले नेपालमा कम भएको कारणले हामीले यो भने हो। हामी यहाँ नेपालमा सिधै उत्पादन भएको छैन, यो बाहिरबाट आएको कारणले बाहिरबाट आउँदाखेरि विदेशबाट भारतबाट आउँदाखेरि त्यो चाहिँ तपाईँहरूसँग कतै लागेको छ कि, कतै चाहिँ बसमाहरू आउँदै तपाईँहरू सुरक्षित तरिकाले आउन सक्नु भएको छैन, त्यस कारण तपाईँहरू चाहिँ सुरक्षित बस्नुपर्छ, तपाईँहरू यसलाई अप्ठ्यारो मान्नु हुँदैन भनेर हामी उहाँहरूलाई एकदमै सचेतना गरेका छौँ। र नगण्य रूपमा एक दुईजनाले अप्ठ्यारो माने पनि धेरै साथीहरूले, हाम्रा आएका धेरै साथीहरूले चाहिँ सहज मान्नुभएको छ। अहिले सुरुमा अप्ठ्यारो माने पनि अहिले उहाँहरूले हो यिनीहरूले भनेको ठिक रहेछ, यो वडा कार्यालयले गरेको कुरा ठिक रहेछ भन्दै गर्दा आज एउटै के समस्या भएन भने गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 वार्ड नम्बर 3 को म्यालपोखरी माविमा रहेको क्वारेन्टाइनमा पोजिटिभ देखिएका दुईजना साथीहरूसँग अरू दुईजना बस्नुभएको थियो। उहाँहरूलाई अरूले जस्तै होम क्वारेन्टाइन पठाएको भए अहिले हामीलाई समस्या हुन्थ्यो। उहाँहरूलाई मैले होम क्वारेन्टाइन पठाइनँ, उहाँहरूलाई स्कुलमा राखेको कारणले आज हिजो मात्रै रिजल्ट आउँदा उहाँहरूको ट्याक्कै PCR पनि पोजिटिभ देखियो र उहाँहरू दुईजनालाई हामीलाई खोज्न समस्या भएन। ट्याक्क टिपेर आजै हामी उहाँहरूलाई PCR गऱ्यौँ। भन्नुको अर्थ बाहिरको मान्छे त्यो पोजिटिभ लागेको मान्छे आएर पनि गाउँमा फैलिन पाएन। उहाँहरूलाई सायद होम क्वारेन्टाइन भएर छोडिदिएको भए उहाँहरू आफ्नो घर परिवारसँग बस्नुहुन्थ्यो, बालबच्चासँग सँगै बस्नुहुन्थ्यो। अहिले हामी उहाँहरूको सबै परिवार, बालबच्चा र उहाँहरू हिँडेका ठाउँहरूमा खोज्दा हामीलाई यो भयावह निस्किसक्थ्यो र हामीलाई समस्या हुन्थ्यो। यो कुरामा म आज अस्ति मात्रै गरेको निर्णयलाई आज यो पुनः प्रयोगमै ल्याउनु पाउँदा मलाई एकदम खुसी लागेको छ, किन भन्दा उहाँहरूलाई खोज्न म कहीँ जानु परेन।
हुन्छ, हामी अन्त्यमा छौँ। मैले के सोध्न बिर्सेको कुरा र यहाँलाई भन्न मन लागेको कुरा?
धन्यवाद यहाँहरूलाई। यो हाम्रो गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 2 मा आएर हामीलाई यो कोरोना विशेष कार्यक्रम सम्बन्धी सोधेर हामीलाई दुईचोटि राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले मैले कति भन्न सकेँ सकिनँ आफ्नो ठाउँमा छ र हामीले वडा कार्यालयले अथवा यो जुबुङवासीले हामीलाई मलाई अहिले वडा अध्यक्ष म जिम्मेवारी भएको नाताले मलाई पूर्ण रूपमा सहयोग गर्नुभएको छ। प्रत्येक पक्ष प्रतिपक्ष भन्ने कोही छैन। यो भनेको विशेष सबैलाई हुने कुरा हो भनेर मैले सबै मेरा आदरणीय जनप्रतिनिधि साथीहरू, वडा सचिव, वडाको कर्मचारी र हाम्रा बुद्धिजीवी शिक्षकहरू र अन्य पार्टीका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा यो यस्तो परिस्थितिमा हामी एक छौँ होला। हामी चुनाव गर्ने बेलामा कोही कता भयौँ कोही कता भयौँ त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई आपत अप्ठ्यारो परेको बेलामा जुबुङ एक ठाउँ छ भनेर देखाइदिनु भएको छ। यसको लागि म जुबुङवासी सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, यो कोरोना महामारीको बिचमा पनि हामीलाई समय प्रदान गर्नुभयो, गाउँमा तपाईँको वडामा भएका केही कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, आजको कोरोना विशेष कार्यक्रममा गुल्मीदरबार गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिहर गौतमसँग कुराकानी गरौँ। वडा नम्बर 2 मा के कस्ता कुराहरू भइरहेका छन् त कोरोना रोकथाम तथा नियन्त्रणको लागि उहाँले जानकारी गराउनु भएको छ। आगामी श्रृङ्खलामा फेरि गुल्मीदरबार गाउँपालिकाको अन्य वडाहरूमा पुगेर त्यहाँ भइरहेको विविध पक्षहरूबारे यहाँहरूलाई जानकारी गराउनेछौँ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा वडा नम्बर 2 का वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा अजय जेम्सको साथमा महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।